अल्लारे शिक्षामन्त्री पोखरेललाई पहिलो घाँसमै ढुङ्गा, इन्ट्रान्स र ब्रिज कोर्स बन्द गर्ने निर्णयमा चौतर्फी विरोध। सस्मित पोखरेलले इन्ट्रान्स तथा ब्रिज कोर्सका कक्षा बन्द गर्ने निर्णय गरेसँगै शिक्षा क्षेत्रमा व्यापक बहस र विवाद सुरु भएको छ। निर्णय सार्वजनिक भएको केही घण्टामै त्यसमा विरोधाभास देखिएको भन्दै आलोचना चुलिएको छ भने अभिभावक, विद्यार्थी र शैक्षिक संस्थाबाट मिश्रित प्रतिक्रिया आएका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बनेसँगै आइतबार एक विज्ञप्तिमा विद्यालय तहदेखि उच्च शिक्षासम्मका विभिन्न तहमा सञ्चालन हुँदै आएका प्रवेश परीक्षा तयारी कक्षा इन्ट्रान्स र ब्रिज कोर्स पूर्ण रूपमा बन्द गर्ने निर्णय भएको थियो। मन्त्रालयले यस्तो कक्षाले विद्यार्थीमाथि अनावश्यक आर्थिक बोझ थप्ने र शिक्षामा असमानता बढाउने तर्क प्रस्तुत गरेको थियो। साथै यस्ता कार्यक्रम सञ्चालन गरेमा कानुन बमोजिम कारबाही गर्ने चेतावनी समेत दिएको थियो। तर निर्णय सार्वजनिक भएको केही समयपछि नै मन्त्री पोखरेलले अर्को सूचना जारी गर्दै उक्त निर्णय कक्षा 12 सम्मका विद्यार्थीका लागि मात्रै लागू हुने भन्दै स्पष्ट पारे। यसले मन्त्रालयको आधिकारिक निर्णय र मन्त्रीको व्यक्तिगत स्पष्टीकरण बीच विरोधाभास देखिएको भन्दै आलोचना सुरु भयो। झन विवाद बढ्यो जब मन्त्रालयले आफ्नो वेबसाइटबाट प्रारम्भिक विज्ञप्ति नै हटायो। शिक्षा क्षेत्रका सरकारवालाहरूले यस्तो संवेदनशील विषयमा हतार हतारमा निर्णय गरेर सच्याउने शैलीले सरकारको विश्वसनीयतामाथि प्रश्न उठाएका छन्। कतिपयले यसलाई नीतिगत अन्यलको उदाहरणका रूपमा व्याख्या गरेका छन्। सामाजिक सञ्जालमा पनि मन्त्रीको निर्णयप्रति तीव्र प्रतिक्रिया देखिएको छ, जहाँ धेरैले पहिलो निर्णयमै अलमल भएको टिप्पणी गरेका छन्। ब्रिज कोर्स र इन्ट्रान्स कक्षा विशेष गरी एसईई र कक्षा 12 पछि उच्च शिक्षामा प्रवेशका लागि तयारी गर्ने महत्त्वपूर्ण माध्यम मानिन्छ। विज्ञान, व्यवस्थापन, इन्जिनियरिङ, चिकित्सा शिक्षा लगायतका क्षेत्रमा प्रतिस्पर्धात्मक प्रवेश परीक्षा हुने भएकाले यस्ता कक्षाले विद्यार्थीलाई तयारीमा सहयोग पुग्ने विश्वास गरिएको छ। त्यसैले यस्ता कक्षा एकाएक बन्द गर्ने निर्णयले विद्यार्थीको भविष्यमा असर पर्ने भन्दै चिन्ता व्यक्त गरिएको छ। अर्कोतर्फ केही अभिभावक र शिक्षाविदहरूले भने निर्णयको स्वागत गरेका छन्। उनीहरूको तर्कमा यस्ता कक्षाले शिक्षा व्यापारिक बनाउँदै लगेको, आर्थिक रूपमा कमजोर विद्यार्थीलाई पछाडि पार्ने र अनावश्यक प्रतिस्पर्धा सिर्जना गर्ने गरेको छ। त्यसैले नियमन आवश्यक भए पनि पूर्ण रूपमा बन्द गर्नुको सट्टा सुधारात्मक नीति ल्याउनु पर्ने सुझाव छ। मन्त्रालयका अधिकारीहरू भने मन्त्रीको आशय अनुसार नै निर्णय गरिएको दावी गर्छन्। यदि बुझाइमा फरक परेको भए सच्याउने प्रतिबद्धता पनि जनाइएको छ। मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले सोमबार सरकारवालासँग छलफलपछि आधिकारिक धारणा सार्वजनिक गरिने बताएका छन्। समग्रमा शिक्षा मन्त्री पोखरेलको यो निर्णयले शिक्षा क्षेत्रको दीर्घकालीन नीतिमा बहस सुरु गराएको छ। तर निर्णय प्रक्रिया र सन्देशमा देखिएको अन्यलले सरकारको तयारी र समन्वयमाथि प्रश्न उठाएको छ। अब मन्त्रालयले स्पष्ट र व्यावहारिक नीति ल्याएर विवाद समाधान गर्न सक्ने कि नसक्ने भन्ने विषयमा सबैको नजर केन्द्रित भएको छ।